हेलो गाइज, तपाईहरु सम्पूर्णलाई welcome back to my YouTube channel guys। आज चाहिँ मैले तपाईहरुलाई एउटा ग्रिक सस, तन्जकी सस कसरी बनाउने भनेर तपाईहरुलाई सिकाउँदै छु। यदि तपाईहरु युरोप जाँदै हुनुहुन्छ अथवा यदि तपाईहरु कुकिङ लाइनमा हुनुहुन्छ भने चाहिँ तपाईहरुको लागि एकदम बेस्ट सस हुन सकिन्छ अथवा युरोपको लागि जाँदै हुनुहुन्छ भने एकदम बेस्ट हुन सकिन्छ। यसको लागि चाहिँ कसरी बनाउने भने चाहिँ यसको लागि फर्स्टमा चाहिँ लाम्चो आकारको अथवा विकासे काँक्रो चाहिन्छ र यो काँक्रोलाई चाहिँ यसरी मजाले कुरेसोको सहायताले पहिला कोर्नुपर्ने हुन्छ र यसरी कोरिसकेपछि यसको जुसलाई अथवा पानीको मात्रालाई चाहिँ रसलाई चाहिँ अलिकति फ्याल्नुपर्ने हुन्छ, सस पातलो हुन्छ भनेर। सो त्यसको लागि चाहिँ यसरी सल्ट हाल्ने र सल्ट हालेर यसरी पानी निकाल्ने र केही समयपछि यसरी पानी निस्किसकेपछि यो दहीमा चाहिँ यसरी चाहिँ तपाईले दही चाहिँ आज चाहिँ मैले 15 लिटर दहीमा बनाउँदैछु यो रेस्टुरेन्टको लागि। यदि तपाईहरुले चाहिँ आवश्यकता अनुसार बनाउन सक्नुहुन्छ भने चाहिँ यसरी 15 लिटरको रेसिपी आज भन्दैछु। पहिला 15 लिटर दही हाल्ने र अघि कोरिएको 5 किलो काँक्रो चाहिँ यसरी राख्ने कोरेको र त्यसपछि स्पेयरमिन्स 100 ग्राम ड्राई र त्यसपछि 100 ग्राम गार्लिक मिन्स अथवा चप गरेको भए पनि हुन्छ, ओइलसँग ब्लेन्ड गरेको भए पनि हुन्छ, 100 ग्राम सिरी र 100 ग्राम सल्ट र 1 स्पुन 500 ml olive oil राख्ने र यति राखिसकेपछि चाहिँ यो सम्पूर्ण चिजलाई चाहिँ एकदम राम्रोसँग मिसिने गरी मिक्स गर्ने, मजाले चलाउने विक्स अथवा स्प्याचुलाको सहायताबाट। र यति गरिसकेपछि चाहिँ तन्जकी चाहिँ रेडी हुन्छ। र यो तन्जकी चाहिँ सिङ्गल सेपरेट कहिल्यै सर्भ हुँदैन भनेदेखि कबाब, रोटी, पिता ब्रेड यिनीहरूमा चाहिँ यो चिज चाहिँ सर्भ हुन्छ भनेदेखि। सो यस्तै यस्तै नयाँ नयाँ जानकारीको लागि अथवा नयाँ नयाँ फुड अथवा नयाँ नयाँ युरोपियन फुडको लागि चाहिँ तपाईहरु हेर्न चाहनुहुन्छ अथवा युरोप जाँदै हुनुहुन्छ भने यस्तो नयाँ नयाँ फुडको लागि अथवा रेसिपीको लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त धन्यवाद। Thank you for watching. Bye.